हेलो गाइज, welcome. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र तपाईहरुलाई म मेरो युट्युब च्यानलमा स्वागत गर्दै म तपाईहरुलाई आज के देखाउन गइरहेको छु भनेदेखि तपाईहरुले थम्बनेलबाट थाहा पाइसक्नु भएको छ हैन, प्योर लोकल कुखुराको चल्ला है। र हेर्नुस्, र यो हेर्नु होला, यो चाहिँ प्योर लोकल कुखुराको चल्ला छ है। यहाँ देखिराख्नु भएको छ तपाईहरुले हैन। यो चाहिँ भनेको प्योर लोकल कुखुराको चल्ला। यहाँ कडकनाथ पनि दुईटा छ हैन। यिनीहरू सब लोकल कुखुरा हो। यो कडकनाथ हो, यो कडकनाथ, अर्को यो पनि कडकनाथ हो, यो पनि यो कडकनाथ कालो खुट्टा छ नि, यसको हेर्नु त खुट्टा कालो छ है, कालो छ। ठोडहरू पनि यसको चुचोहरू पनि कालो छ। अनि यो हाँसको बच्चा भइगयो हैन। यो भनेको कडकनाथको हो, यो कालो, यो दुईटा मात्रै छ है। जम्मा 5वटा अन्डा दिएकोमा दुईटा मात्रै निस्किएको छ कडकनाथको चाहिँ, 3टा अन्डा अनसक्सेस भयो हैन। र यो हाँसको बच्चा देखिराख्नु भएको छ तपाईहरुले हैन। धेरै त छैन, 4 6 8 10 12 15 16वटा, 16-17वटा चाहिँ अहिले लोकल प्योर लोकल कुखुराको चल्ला छ है। तपाईहरुलाई चाहियो भने सम्पर्क गर्न सक्नुहुन्छ। अहिले चाहिँ यति छ। यो भनेको लगभग एक हप्ता, कोही एक हप्ता क्रस भइसकेको छ, कोही भनेको 2 हप्ता क्रस भएको चल्ला छ हैन। यो 2 हप्ता क्रस भएको होला, अलिक ठुलो छ यो अरू हेरी। र एकदम प्योर यो चाहिँ लोकल कुखुराको चल्ला है, एकदम लोकल कुखुराको चल्ला, लोकल हाँस हैन। यो चिनी हाँस र हिले हाँसको बच्चा छ यहाँ। यसरी तपाईहरुलाई चाहियो भनेदेखि धेरै त होइन, अहिले त्यही 12 15 16वटा छ, सम्पर्क गर्न सक्नुहुन्छ। लोकल कुखुराको चल्ला है, लोकल कुखुरा, प्योर लोकल कुखुराको चल्ला चाहियो भनेदेखि यसरी सम्पर्क गर्न सक्नुहुन्छ। र हेर्नुहोला, यो एकदम फलामको खोर बनाएको छु मैले। यो चाहिँ ब्रुडिङ गर्नको लागि मात्रै बनाएको होइन। यो त्यो चल्ला अन्डाबाट चल्ला निस्किसकेपछि यिनीहरूलाई ब्रुडिङ गर्नको लागि चाहिँ मैले यहाँ राख्ने गरेको छु हैन। र यिनीहरूलाई अलिक हुर्केपछि चाहिँ, यिनीहरू अलिक हुर्केपछि भनेको मेरो फार्म हाउसमा जान्छ है। तपाईहरुले एकदम देखिराख्नु भएको छ, यो भनेको प्योर लोकल कुखुराको चल्ला, प्योर लोकल है। यिनीहरू हेर्नु होला कति मजाको छ है, चिटिक्क परेको छ हैन, मक्लक मक्लक छ नि। अहिले यिनीहरूलाई गर्मी भइरहेछ पुरा है, पानी खोज्दै रहेछ, म पानी हालिदिन्छु। खै खै छोडा चल्ली छोडा, यिनीहरूलाई एकदम अहिले गर्मी भइरहेछ हैन, त्यही भएर चाहिँ पानी सकिएको रहेछ। र अब म यिनीहरूलाई पानी हालिदिन्छु है। एकदम गर्मी छ नि त, अनि पानी दिएपछि उनीहरूलाई शीतल हुन्छ हैन। चारो पानी त दिनु पर्यो नि त। ल अब हेर्नुहोस् यहाँ पानी यिनीहरूले कसरी खान्छ। ल आऊ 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 आऊ, ल ल पुरा तिर्खाएको रहेछ। ल हेर्नुहोस् मजाले पानी खाँदैछ। अरू पनि ह्याचरीमा अझै पनि अन्डा, अरू पनि अन्डा छ हालेको है, तिनीहरू निस्किन बाँकी छ। अब तिनीहरू निस्केपछि फेरि तिनीहरूलाई यहीँ लिएर राख्ने हो, ब्रुडिङ गर्ने हो है, अलिक दिन ठुलो भइन्जेलसम्म। र एकदम मिलाएर दाम मिलाएर दिउँला। यो भिडियो हेरेर आउनुहुनेहरूलाई, सम्पर्क गर्नुहुनेहरूलाई धेरै चाहिँ छैन अहिले, धेरै चाहियो भने चाहिँ पर्खिनु पर्ने हुन्छ हैन, केही समय पर्खिनु पर्ने हुन्छ। अहिले चाहिँ अब थोरै नै छ हैन, अरू अब ठुल्ठुलो छ, अरू त अब त फार्म हाउसमा पुऱ्याइसकिएको छ।
त्यो ठुल्ठुलो चाहिँ अब बढ्दैछ हैन। अहिले चाहिँ चल्ला चाहियो भनेदेखि चाहिँ 15-16 वटा जति चल्ला छ, सम्पर्क गर्न सक्नुहुन्छ है, सम्पर्क गर्नु होला नि। कति राम्रो राम्रो छ हेर्नु, प्योर लोकल कुखुराको चल्ला यिनीहरू है। यसरी चाहिँ खोरमा चिटचट्ट बसेको छ यिनीहरू है। चारो पनि खाँदैछ यिनीहरूले, चारो सकिनु लाग्यो कि के हो, यतापट्टि छ है। एकदम दामी चल्लाहरू छ है, प्योर लोकल, अर्ग्यानिक लोकल होइन, प्योर लोकल। यिनीहरू चाहिँ प्योर लोकल हो, प्योर लोकल कुखुराको चल्ला। ल तपाईहरुलाई चाहियो भनेदेखि सम्पर्क गर्न सक्नुहुन्छ है। र धेरै चाहिँ छैन अहिले, थोरै नै छ। यति थोरै मात्रामा कसैलाई चाहियो भने 2-4 वटा 5-10 वटा, टाढोबाट त अब सम्भव भएन हैन। यतै वरिपरिबाट हुनुहुन्छ भनेदेखि चाहिँ आएर लान सक्नुहुन्छ। भन्दै तपाईहरु मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भनेदेखि र सब्सक्राइब गरिसक्नु भएको छ भनेदेखि यहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईहरुको यस्तै यस्तै साथ सहयोगले यस्तै यस्तै भिडियो बनाउनको लागि मोटिभेसन मिल्नेछ भन्दै आजको लागि यति नै। टाटा बाई बाई, अर्को भिडियोमा भेटौँला है त।